Guys, good morning from Api base camp guys. हामीहरू के छ भनेपछि के छ हेर्नुहोस्, के छ, हिमाल हिमाल छ, पुरै हिमाल हिमाल छ। हामीहरू जान लागेको छ एउटा सानो मुहानमा। अनि त्यहाँ हामीहरू किन जान लागेको छ भने स्पेसल किन भनेपछि त्यहाँ शिवजी भगवान् आउनु भएको थियो है। शिवजी भगवान् आएर एकचोटि बस्नु भएको थियो भन्ने आशा भरोसा छ यहाँको मान्छेहरूको। सो हामी त्यही हो स्पेसल खास है। अनि हल्का फुल्का ब्युटिफुल पनि छ अरे, मतलब सिन राम्रो छ अरे, अनि भगवान्को मन्दिर पनि छ अरे त्यहाँ। सो यहाँदेखि अपडाउन गर्नमा 2 घन्टामा हामी गरिहाल्छौँ भन्ने, न 1.5 घन्टा 2 घन्टामा हामी अपडाउन गर्छौँ भन्ने हाम्रो होटलको काकाले भन्नुभएको थियो। तर तिनी काका हल्का बढी नै भन्नुहुन्छ टाइम। हामी हिजो तिनले 2 घन्टा भन्नुभएको थियो, हामीहरू 1 घन्टामा 1.5 घन्टामा नै पुग्यो माथि। गाइज यता बाटो पुरै समथल छ है, पुरै फिल्ड टाइपको छ, पुरै समथल छ, हेर्नुहोस् पुरै मैदान जस्तो छ, मैदानै हो गाइज होइन एक हिसाबले। अनि एउटा कुरा के छ भनेपछि आज हामीहरू फर्किने है, अपी बेस क्याम्पदेखि फर्किने हो तलतिरको लागि। यति नै थियो गाइज हाम्रो जर्नी माथि आउने है। आज लास्ट घुमिन्छ, त्यसपछि तल फर्किन्छ। हेर्नुहोस् अपी है, फेस टु फेस हो पुरै यहाँ हाम्रो त, फेस टु फेस लाइभ हो फेरि पुरै। अब म अपीलाई टच गर्नेछु गाइज, तपाईँहरू हेर्नु होला है। गाइज यता हेर्नुहोस्, यता हेर्नुहोस् है, मा झर्ला झर्ला है कपी झर्ला। गाइज पुल छ, पुल छ यहाँ। उ त्यो हेरेर यहाँ आउनु लागेको छ मा। बाबु सक्नुहोस् नि। गाइज यिनी डरपोकहरू यहाँ बसेर आएका थिए। यिनी छन् बाबु बच्चाहरू, एक बच्चा यहाँ छ, एक बच्चा यहाँ छ हाम्रो। गाइज आफ्नै बच्चा हो गाइज।
मेरो जुत्ता ठुलो थियो गाइज, जुत्ताले गाह्रो भइरहेको थियो।
सो गाइज तिमीको त यहाँबाट हिँडेर आइसकेको छ। ऊ हेर्न मा, ऊ फर्क्यो नि अब गाइज। उता हेर्नु, ऊ त्यो फर्किन लागेको छ, कहाँ गयो कहाँ गयो कहाँ गयो, ऊ त्यो फर्किन लागेको छ अहिले। ऊ त्यो बाटो भएर बडा यहाँबाट उता गएको थियो होइन, अर्को बाटो खोज्छु भनेर अहिले फर्किनुबाट ए हामीहरू फाइनल्ली आफ्नो आज जहाँसम्मको यात्रा थियो हामीहरू त्यहाँ पुगिसकेका छौँ। कहाँ छौँ भनेपछि हामीहरू जहाँ हामी जाँदैछौँ त्यहाँ एक टाइममा शिवजी भगवान् आएर बस्नु भएको थियो भन्ने मान्यता छ यताको मान्छेहरूको। हेर्नुहोस् गाइस, उता हेर्नुहोस् मन्दिर छ त्यहाँ, ऊ झन्डा राखेको छ नि, हो त्यही हो।
मन्दिर छ त्यहाँ,
अनि मेन कुरा के थाहा छ, यो अपी हिमाल हो गाइस, अपी हिमाल हो मेन कुरा त यो।
माथि नै छ त।
0% snow.
Yes with 0% snow, snow उता छ गाइस, योभन्दा माथिको डाँडामा छ।
snow योभन्दा उतापट्टिकोमा छ गाई। यता हेर्नु नि, स्नो हेर्ने भए
यता हेरे कति स्नो हेर्ने यार, केटा धो भयो हामी स्नो हेर्दै हेर्दै है कुमार यार, धो भयो यार हामीलाई स्नो हेर्दै हेर्दा यार।
ऊ त्यो हेर्नु गाइज,
उता हेर्न फेरि तिमी ओमा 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 ओमा। यी भगवान् बसेको ठाउँ खतरा छ यार, पुरा ढुङ्गै ढुङ्गाको बनाएको पुरै। हेर्नुहोस् गाइस, यो हो महान भगवान् शिवजी आएको र बसेको ठाउँ हो यो। आहा हेर्नुहोस् गाइस, आहा सोच त गाइस, शिवजी भगवान् आएर बसेको ठाउँ हो। शिवजी भगवान् आएर छ्यास पुरै रियलमा के कस्तो होला यो ठाउँ, एकदम कस्तो एकदम हुन्छ नि त स्पेसल ठाउँ क्या यो गाइस। अब हामीहरू यहीँदेखि फर्किने विचार थियो, बट राति हामीले यो कुरा सुने, फेरि यो कुरा सुनेपछि जाने मन पनि लागेन है, यहाँ भगवान् आएको ठाउँ हेर्ने मन लाग्यो। सो हेर्न आइदिएको। ल गाइस जाउँ त अपिको डाँगो छुनको लागि गाइस। हा हा यो के थाहा छ पछाडि, के थाहा छ, यो अपी हिमाल हो, अपी हिमाल हो। सो फाइनल्ली अपी हिमालय पनि टच गरियो गाइस। आहा ओहो आहा अपी हिमाल, आहा उफ आय हाय सुकुन गाइस। बच्चामा अपी हिमालमा किताब मात्र पढेको थिएँ, आज आएर हेरेर टच पनि गरेँ। यी हेर केटा हेर, आहा यहाँको भ्यू हेर्नुहोस्, ओ भाइ यहाँको भ्यू हेर्नुहोस्, भ्यू हेर्नुहोस् यताको। गाइज यता मुहान हेर्नुहोस् है, मुहान अपीको मुहान हेर्नुहोस्। उता पानी फुट्न लागेको छ, ऊ त्यहाँबाट ऊ त्यहाँनिर पानी फुटिरहेको राम्रो हेरेपछि। त्यही गाइज यहाँदेखि पुरै जाने कि, यहाँदेखि पुरै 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 जाने उतै हो। ऊ तपाईँहरूलाई म एउटा कुरा भन्छु, तपाईँहरू बिलिभ नै गर्नु हुँदैन है। यसको ह्याप्पिनेस हेर्नुहोस् मा मोबाइल
मोबाइल मिल्यो गाइजहरू, हरायो मोबाइल पहाडको बिचमा त्यही पनि गाइज।
ओ मा भगवान्ले हेरेको नि यार हामीलाई यार। गाइज के हो थाहा छ, हामी उता पुगेर आयो मन्दिर, मन्दिर पुगेर आएँ, आउँदाखेरि यसको मोबाइल हरायो हो के।
गाई ठ्याक्कै होइन हाम फाल्ने बेला खसाएर थियो गाई, धन्न पाएँ अरे भगवान्को कृपाले।
जे होस् भने नि बाबु देखि नै भगवान्को ठाउँ आयो हुनाले भगवान्ले हेरिहाल्यो हामीलाई।
हेरे रहेछ टाढा छ दाइ धेरै।
कहाँ जानुभयो दाइ? ए यता उता यता जानु, त्यहाँ छोडिदिनु।
यतादेखि मन
ह्याप्पी बर्थडे कसको?
ए यसको यो ह्याप्पी बर्थडे टु you अपी बेस क्याम्पमा।
एक आइडिया तर को चारजना खेल्ने भन्ने हो क्या।
सो गाइज हामी यहाँ फर्किन लागेका छौँ। अब हामीहरूको दोस्तको यहाँ हल्का फुल्का उताबाट हिउँबाट ल्याएर थोडा बहुत केक सेक आज कटिङ भन्ने ऊ छ भन्ने हामीहरूको सोच छ। हेरौँ कस्तो हुन्छ। Guys birthday boy is coming. ल होइन फर्स्टमा जाउँ, हिउँमा जाउँ, हिउँको केक बनाऊ। So guys this is our birthday boy, this is our birthday boy. And हामीहरू उतादेखि हिउँ ल्याउने ट्राई गर्नेछौँ गाइज, हातमा जति आयो। अनि केक बनाउने ट्राई, यसमा यहाँनिर केक बनाउने ट्राई गर्नेछौँ। ओके बोय, ल
ओके ओके चस्मा लियो।
सो गाइज यहाँ रेडी हुँदैछ केक हाम्रो होइन, हिमाली केक हो यो चाहिँ स्पेसलवाला।
हिमाली केक।
थोडो
तपाईँहरू सहरमा बस्नेहरूलाई यो केकको बारेमा केही थाहा नहोला, यो चाहिँ धेरै स्पेसल, यो चाहिँ करोडौँमा बिक्ने केक हो।
आज हाम्रो साथीको बर्थडे बर्थडे
यति ठुलो किन बनाउँदै यार?
हो कि नै साथीहरू?
यिनीहरूलाई कति सानो बनाउने हो?
साथीहरू यो करोडौँमा बिक्ने केक हो कि नै?
अरबौँमा साथी यार, यहाँ पुग्न कति टाइम लाग्छ, 4 दिन हिँड्नुपर्छ।
अनि साथी यदि कसैले चाहिएमा सम्पर्क गर्नुहोला, मात्र 1 करोड
यसरी हामी हिउँकै केक बनाएर बर्थडे मनाउँदैछौँ।
तपाईँहरूलाई डिस्काउन्ट गरेर ल 5 लाख।
5 लाख। ल
5 लाख डिस्काउन्ट। सो गाइज हामीहरूले यहाँ साथीको लागि सानो केक आफ्नो तर्फबाट बनाइसकेको छु गाइज। एक तले दुई तले केक हो फेरि मा के सोच्या तिमीहरूले हो कि नै?
गाइज हात यस्तो भएर बनाएको केक हो यो, स्पेसल केक हो यो।
हेर्नुहोस् न बर्थडे बोय यो पछाडि भ्यू हेर्नुहोस् गाइज, यस्तरी बर्थडे बनाउनु पाएपछि के चाहियो गाइजहरू। पछाडि हिमाल, वरिपरि हिमाल, साइडमा अन्न के अरे अपी हिमाल, उता शिवजीको उता।
अपी बेस क्याम्प शिवजीको महान।
ल सबै तर्फबाट ह्याप्पी बर्थडे टु you, काटा काटा, happy birthday to you, happy birthday to you Saurabh, happy birthday. खाउ न मुला खोट।
लले बाबु तलाई बर्थडे, लले पाली तलाई बर्थडे।
हान हान, happy birthday, happy birthday, happy birthday guys, happy birthday. ल जाउँ हिँड्नु भयो,
मेरो मुखमै हान्ने यार,
लान न हान र ले म हान्छु,
पुग्ने
एकदम मेरो मुखैमा लाग्यो।
भाङ्गो गयो। सो गाइज हामी यहाँ फाइनली पुगिसकेका छौँ। आज हामीहरूको यतै बस्ने भन्ने प्लान छ, दुई चारजनाको दुई चारजना जाने भन्ने छ। हेरौँ के हुन्छ कस्तो हुन्छ है।
हिउँ पर्नु पर्यो गाइज।
मजा आयो यार अहिले यार। यता हुन लाग्यो बन फायर। उलुलुलुलु, केटा हो केटी हो के भन्ने, अब हामीहरूको ग्रुप छुट्टिरहेको छ।
यहाँ चाहिँ हाम्रो ग्रुप छुट्टिरहेको छ यहाँबाट।
सो गाइज के चाहिँ कुराकानी के चाहिँ भनेपछि यहाँ दुई तिनजना हल्का फुल्का प्रब्लम भएको छ है सास लिनमा। सो तिनीहरू जाने भन्ने कुरा भइसकेको थियो। हामीहरू पनि जाने थियो आज होइन, हामी चारजना, सौरभ, म, सन्दीप अनि पहिल्यै रन्दीप पऱ्यो यसले, यसलाई डाउट म अरू के भन्ने भनेर कपिल।
सन्दीप, कपिल, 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 कपिल।
खास प्लान त हामीहरू जाने थियो, तर आज हल्का फुल्का मान्छे के भन्दा नि हेर्नुहोस् आकाश हेर्नुहोस् गाइज, हिउँ पर्ने सम्भावना छ। सो हामीहरू यतै बस्नेछौँ गाइज, केही छैन उस्तो पनि एक दिन रेस्ट भयो। हिजो फुल्का हल्का फुल्का
हिउँबाट
पढ्न थाल्यो उताबाट।
घुँडा दुख्दैछ मेरो है, घुँडा दुख्दैछ।
यो यसको यहाँ हिउँ छ अरे।
ऊ त्यहाँ थियो केटा हो
ओ बाह्र मेरो कपाल हेर त।
सुन, तिमीहरू मेसेज छोडिदिनु नि त। ल तिमीहरू मेसेज के छोड्नु, हामी नेटै हुँदैन
ओ हाम्रो सर झन्
भाले
हामीहरू।
पाले
छिटो गर्न पर्ने यार।
ये बन्धन तो प्यार का बन्धन है।
छोटे सिउसु इन नगर।
मलाई मैले छोटेको ल्याउँछ, यसको ल्याउँछ, मेरो फट्ने उहाँ।
म छु त।
मेरो के होइन कि यार, 1.5 किलो भन्दा माथि भयो नि छाडिदियो भने भयो।
अरे भरिहाल्नु पर्ने यार, भरिहाल्नु।
माथि तिम्रोमा छ नि त्यो
ल
पाली भरि बनाएको बगाइहाल्छ।
काटा नाप्नेवाला।
अरे तिमी टेन्सन मान्छ यार, तिम्रो मैले तिमी बढी टेन्सन मान्ने रहेछौ।
सो यिनीहरूलाई अब बिदाइ गर्नु छ गाइज। सो गाइज हाम्रो साथीहरू जाने मान्छे गइसक्यो, हामीहरू यता ओहो कपिल यात्रा हामी यहाँ क्यारम हान्दैछौँ गाइज अभिवेश क्याम्पमा। उता हेर्नुहोस्, यता हिमाल, यता हिमाल, यता हिमाल, यता म उमा गेममा लाजो दोस्त, हामीले यो गेम भनेपछि उसले
कपिल कपिल यस।
तिम्रो हातमा दिएछु।
काकासँग गफ गफ चल्दैछ। हाम्रो काका फेरि चिलिम छ, एकदम बेस्ट काका छ।
काका जाऊ काठमाडौँमा घर किन्दै रहेछन्।
ओइ
सस्तो सस्तो भएपछि सस्तो सस्तो भएपछि गाइज हामीलाई कन्ट्याक्ट गर्नु होला गाइज।
त्यो कैदी जस्तो किन हेर्दै?
यो के भन्दैछ बाहिरबाट?
फोन चार्ज हाल्नु
अरे काकालाई नै भनेको लेख्नु पछि हाल्ला, राति हाल्ला।
पछि हाल्ला नि यार, तार बिस्तारो हुन्छ।
अरे काका हालिदिने रात दिनभर।
राति मान्ने फेरि
काकाको नाम के हो? काकाको नाम के हो?
मानसिंह धामी हो के?
धामीजी हो।
म भट्ट हुँ, यो भट्टु हो, उसलाई बाहुन हो, उसलाई बाहुन, ऊ छेत्री, उसलाई छेत्री, म बाहुन हो, प्योर बाहुन, उपाध्याय बाहुन हो, भट्ट।
म छेत्री हो। बनफायर हानौँ त्यसपछि सुतौँ गाइज।
आगो बल्दैन यार गाइज।
हँ?
आगोले दाउरा हेर न कस्तो लगाएको छ यार, बाल्ने आगो दाउरा हो यार।
गाइज यार आगो बल्दैन, आगो बाल्न सिकाइदियो।
अरे उसले अब झुरो ल्यायो भित्रदेखि यार, मागो त जाऊ। त्यो खतरनाक बल्छ फेरि, खतरनाक।
अब भने
सो गाइज ठिक छ, यो भ्लगमा पनि अब इन्डिङ गरिदिउँ। भोलि बिहान उठेर हामी 4 या 5 या 6 बजी उठेर हामी जानु छ गाइज ट्रेकिङको लागि। मलाई रिटर्न हुनु छ आफ्नो घरतर्फ। हामीहरूको साथीहरू पनि धेरै तल होइन, यहीँतिर रोक्नु भयो, मतलब रोकेका छन् रे है, सीमातिर रोकेका छन्। हामीहरू तिनलाई 4-5 घन्टा हिँड्न ननस्टप हिँडेपछि छोपिहाल्छौँ। सो हामीहरू छिटो हिँडेर तिनीहरूलाई छोप्ने भन्ने आशले होइन, हामीहरू बिस्तारै बिस्तारै जानेछौँ गाइज, किनकि हामीहरूको साँझको स्टप एउटै हुनेछ गाइज। सो खालि आज बिहान उठेर निन्द्रा खराब गरेर त्यहाँ किन बस्ने हो है, त्योभन्दा बरु बिस्तारै जाने, बिस्तारै गर्ने, सुत्ने ठाउँ त घुसानै हो हामीहरूको है।
अस्ति गएर कन्टिन्यू हो। ल ल अस्ति म 10 बजी यस्तो पनि यही टाइम भएको थियो भयो मुझे।
खाना खाने सायद सिटी हुन्छ, नास्ता कहाँ हुन्छ थाहा छैन अब। सो ठिक छ, यो ब्लगमा यति नै, भेटौँला अर्को ब्लगमा। हस्, टाटा बाई बाई।